हेलो मिनासामा कोनिचिवा। आज फेरि अर्को एउटा भिडियो ल्याएका छौँ। काम गर्ने ठाउँमा तपाईँले कसरी कुरा गर्ने हैन, तपाईँहरू जस्तो अब काममा पहिलो पटक जाँदै हुनुहुन्छ अथवा चाहिँ यहाँबाट जाने सोच गर्दै हुनुहुन्छ भने त्यहाँको मान्छेहरू के भन्छन्, तिनीहरूको एन्सर हामीले के भनेर दिने होला, तिनीहरू कसरी बोल्छन् हैन, के भन्दाखेरि हाम्रो रिप्लाई चाहिँ के हुनुपर्छ भन्ने जस्तो कुराहरू चाहिँ तपाईँको दिमागमा सायद खेल्यो होला है। त्यसको लागि भनेर आज हामीले यो भिडियो ल्याएका छौँ। होप तपाईँहरूलाई चाहिँ यो भिडियोले सहयोग पुग्नेछ भन्ने आश लिइरहेका छौँ। यति भन्दै सुरु गरौँ है त। ल, सामान्य तरिकाले काम गर्ने ठाउँमा कुरा गर्ने तरिका है, सामान्य तरिकाले काम गर्ने ठाउँमा कुरा गर्ने तरिका। ल, सुरुमा हेरौँ है त। मायनी चुकात्ता कोतोगा आरिमासका, मायनी चुकात्ता कोतोगा आरिमासका पहिला प्रयोग गर्नुभएको छ। जस्तै कुनै पनि कुरा, जस्तो त्यहाँ चाहिँ एउटा मेसिन छ हैन, मानौ त्यो मेसिन चाहिँ तपाईँले खतरा तरिकाले चलाइदिनु भयो हैन, चलाइदिनु अथवा चलाउन जान्नु भएन, त्यो अवस्थामा त्यहाँको मान्छेले के भन्छ तपाईँलाई, मायनी चुकात्ता कोतोगा आरिमासका, पहिला प्रयोग गर्नुभएको छ यो कुरा भनेको है। अनि तपाईँको दुईवटा कुरा हुन्छ, कि गरेको छु कि गरेको छैन भन्ने हुन्छ नि त। त्यो बेला तपाईँले के भन्नु पर्यो, हाई आरिमास, अँ छ, अथवा इए आरिमासेन, अह छैन है। हाई आरिमास भनेको अ छ भनेको, इए आरिमासेन भनेको छैन भनेको। कुनै पनि कुरा उनीहरूलाई फर्स्ट टाइम गरेको जस्तो तपाईँलाई फिल भयो भने उनीहरूले के सोध्छ, मायनी भनेको पहिला, चुकात्ता कोतोगा आरिमासका पहिला प्रयोग गर्नुभएको छ, पहिला प्रयोग गर्नुभएको अनुभव छ भनेर सोधेको है। तपाईँले कि हाई भन्न सक्नुभयो कि अथवा इए भन्न सक्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। सिगोतो दाइजोबु देसका, सिगोतो दाइजोबु देसका, काम ठिक छ। जस्तो तपाईँ चाहिँ काम गर्नुभयो, एक दुई दिन चाहिँ तपाईँले काम गर्नुभयो, तपाईँलाई गाह्रो भयो जस्तो लाग्यो अथवा तपाईँ चाहिँ इन्ट्रेस्टिङ भयो जस्तो लाग्यो उसलाई चाहिँ होइन, त्यो बेला तपाईँलाई के सोध्छ उसले, सिगोतो दाइजोबु देसका, काम ठिक छ भनेर सोध्छ। तपाईँको एन्सर हाई दाइजोबु देस, अँ ठिक छ, यो एउटा एन्सर हुने भयो। अथवा चाहिँ चोत्तो फुकुजाचु दे ओबोए निकुई देस, चोत्तो फुकुजाचु दे ओबोए निकुई देस भनेको यसो जटिल भई सम्झिन गाह्रो छ। फुकुजाचु भनेको चाहिँ अलिक जटिल भनेको है, एकदम कम्प्लेक्स भएको भएर चाहिँ मलाई एकदम सम्झिन गाह्रो भइरहेछ भन्दाखेरि तपाईँले के भन्नुभयो, के भन्नु पर्यो, चोत्तो फुकुजाचु दे ओबोए निकुई देस, ओबोए निकुई देस, सम्झिन गाह्रो छ भनेको है। चोत्तो फुकुजाचु दे ओबोए निकुई देस, यसो जटिल भई सम्झिन गाह्रो छ है। उसले के सोध्छ, सिगोतो दाइजोबु देसका, काम ठिक छ, ए काममा केही समस्या छैन नि भन्दाखेरि सिगोतो दाइजोबु देसका भनेर सोध्छ। तपाईँले हाई दाइजोबु देस अथवा चोत्तो फुकुजाचु दे ओबोए निकुई देस भनेर भन्न सक्नुहुन्छ है त। अर्को नेक्स्ट हेरौँ। खायरीमा शोका, फर्कौ कि। जस्तो तपाईँहरूसँग काम गरेको मान्छे छ होइन, तपाईँको पनि काम सकियो, उसको पनि काम सकियो होइन भने चाहिँ उसले खायरीमा शोका भनेर सोध्यो भने तपाईँले के भन्नु पर्यो, अँ खायरीमा सो, हाई खायरीमा सो, अँ फर्कौँ। अथवा तपाईँ केही काम गर्दै हुनुहुन्छ होइन, होइन म चाहिँ काम सकेर बल्ल फर्किन्छु, तपाईँ चाहिँ निस्किनुहोस् भन्नु पर्यो भने के भन्नु पर्यो, कोरे वात्ते कारा ओसाकिनी दौजो, कोरे वात्ते कारा, यो सकिएपछि ओसाकिनी दौजो भनेको तपाईँ चाहिँ पहिला जानुहोस् भनेको है। म चाहिँ आउँदै गर्छु, यो काम सकाएपछि आउँछु म चाहिँ, तपाईँ चाहिँ के गर्नु, पहिला जानुहोस् भनेको है। कोरे वात्ते कारा ओसाकिनी दौजो है, यो सकिएपछि तपाईँ अगाडि भन्न भनेको है त। अर्को नेक्स्ट हेरौँ। माइनिची हाताराकेमासका, माइनिची हाताराकेमासका, हरेक दिन काम गर्न सक्नुहुन्छ। अब यो सोध्ने कहाँ भने तपाईँलाई इन्टरभ्यूमा प्रायः सोध्छ है, हरेक दिन काम गर्न सक्नुहुन्छ, जुनसुकै दिनमा पनि तपाईँ काम गर्न सक्नुहुन्छ भनेर भनेको है। माइनिची हाताराकेमासका, हाताराकिमास भनेको काम गर्छु, हाताराकेमास भनेको चाहिँ काम गर्न सक्छु भनेको है। त्यो कुरा बुझ्नु पर्यो है। सानो सानो अक्षरले पनि पुरै वर्डको मिनिङ यता उता गराइदिन्छ है। माइनिची हाताराकेमासका, हरेक दिन काम गर्न सक्नुहुन्छ भनेर सोधेको तपाईँको दुईवटा कुरा हुने भयो। सुमिमासेन हेइजिचु दाके हाताराकिताई देस, सुमिमासेन हेइजिचु दाके हाताराकिताई देस, क्षमा चाहन्छु, कार्यालय दिनमा मात्रै काम गर्न चाहन्छु। अब यो कार्यालय दिन भने के हो भन्नुहुन्छ भने चाहिँ जुन दिनमा कार्यालय खुल्छ त्यो चाहिँ कार्यालय दिन, हेइजिचु है। मतलब जापानको लागि चाहिँ सोमबारबाट शुक्रबारसम्म हेइजिचु हैन, शनिबार र आइतबार चाहिँ के भयो, छुट्टीको दिन। त्यही भएर त्यो दिनमा चाहिँ काम गर्न चाहन्छु भन्नुभयो भने चाहिँ सुमिमासेन हेइजिचु दाके हाताराकिताई देस भनेर भन्न सक्नुभयो। अथवा हैन तपाईँले चाहिँ हेइजिचुमा यतापट्टि काम गर्नुभयो भने क्युजिचु बिदाको दिनमा चाहिँ अन्त काम गर्न भ्याउनुहुन्छ नि त। हो, त्यो टाइम मिलाउनको लागि चाहिँ तपाईँले होइन म चाहिँ बिदा नभएको दिन होइन, अथवा चाहिँ कार्यालय भएको दिन मात्र चाहिँ काम गर्न सक्छु भन्न पर्यो। अथवा सुमिमासेन क्युजिचु दाके हाताराकिताई देश, सुमिमासेन क्युजिचु दाके हाताराकिताई देश भनेको क्षमा चाहन्छु, बिदा दिनमा मात्रै काम गर्न चाहन्छु है। तपाईँ अन्त चाहिँ हेइजिचुमा काम गरिसक्नु भएको छ भने चाहिँ यहाँ चाहिँ के गर्नु पर्यो, क्युजिचुमा काम गर्नु पर्यो, मतलब बिदाको दिनमा शनिबार आइतबार होइन। यता शनिबार आइतबार काम गर्नुभयो भने उतापट्टि चाहिँ हेइजिचुमा काम गर्नु पर्यो क्या है। त्यो ब्यालेन्स मिलाउनको लागि चाहिँ के गर्नु पर्यो, यो दिन मात्रै काम गर्न सक्छु अथवा यो दिन मात्रै काम गर्न सक्छु भनेर चाहिँ भन्न सक्नु पर्यो है। बिदा भएको दिनमा काम गर्न चाहन्छु भन्नुभयो भने चाहिँ सुमिमासेन क्युजिचु दाके हाताराकिताई देश भन्न पर्यो, बिदाको दिनमा मात्रै काम गर्छु भन्नको लागि, शनिबार र आइतबारको लागि। अथवा हेइजिचु दाके हाताराकिताई देश भनेको फेरि सोमबारबाट शुक्रबारसम्म काम गर्न चाहन्छु भनेको है। सोमबारदेखि शुक्रबारसम्म एउटामा काम गरेँ, अर्कोमा गएर शनिबार आइतबार काम गरेँ भने चाहिँ आफू फुल बिजी भइन्छ नि त होइन। त्यो हुनको लागि यसरी भन्न सक्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ। सुमिमासेन ओसाकिनी सिचुरेसिमास, सुमिमासेन ओसाकिनी सिचुरेसिमास, क्षमा चाहन्छु म अगाडि निस्किन्छु। यो कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँ सँगै काम गरिरहेको मान्छे होइन, उसले अथवा तपाईँ जो अगाडि निस्किनु पर्यो उसले चाहिँ के भन्नुपर्छ, सुमिमासेन ओसाकिनी सिचुरेसिमास, क्षमा चाहन्छु म अगाडि निस्केँ है त भनेर भनेको है। यो भनेको क्षमा चाहन्छु म अगाडि निस्किन्छु, सुमिमासेन ओसाकिनी सिचुरेसिमास है। तपाईँले चाहिँ के भन्नु पर्यो, हाई ओचुकारे समादेश माता आसिता, हाई ओचुकारे समादेश माता आसिता है। हजुर तपाईँको कडा परिश्रमको लागि धन्यवाद, भोलि भेटौँला है। तपाईँको कडा परिश्रमको लागि धन्यवाद, भोलि भेटौँला। ओचुकारे समादेश भने कति बेला प्रयोग गर्ने भन्दाखेरि काम सकिएपछि कामबाट बिदा लिने बेलामा ओचुकारे समादेश भनेर भन्न पर्यो है त। ऊ जाँदैछ तर पनि उसले म गएँ है भन्दाखेरि तपाईँले के भन्नु पर्यो, हाई ओचुकारे समादेश माता आसिता। यो चाहिँ कामबाट बिदा हुने बेलामा ऊ बिदा भए पनि तपाईँ बिदा भए पनि है, यो दुइटाले भन्नुपर्छ है। ल तपाईँको यो एन्सर सुनेपछि उसले पनि ओचुकारे समादेश भनेर निस्किन्छ है त। अर्को नेक्स्ट हेरौँ है। आतो नानपुन गुराइदे ओवारी सौ देशका, आतो नानपुन गुराइदे ओवारी सौ देशका, अब कति मिनटमा सकिन्छ जस्तो छ। अब नानपुन भनेको ठाउँमा नान नानगाचु होइन, नान जिकान नान छेउखान what ever जे नि भन्न सक्यो होइन। यो भनेको अब कति समयमा चाहिँ यो काम तपाईँले गरेर काम सकिला जस्तो छ भनेर है, तपाईँको बोस होइन, तेन्च्यो बुच्यो खाच्यो जसले पनि आएर तपाईँलाई सोध्न सक्यो है। यो कुरा चाहिँ आतो नानपुन गुराइदे वारी सौ देशका, अब कति मिनटमा सकिन्छ जस्तो छ, तपाईँले एन्सर दिन सक्नुहुन्छ आतो जुप्पुन्दे वारिमास, अब 10 मिनटमा सकिन्छ। आतो जुप्पुन्दे वारिमास, अब 10 मिनटमा सकिन्छ। अथवा मौ वारिमास्ता, सकिसक्यो भन्नुपर्दाखेरि मौ वारिमास्ता भनेर भन्न सक्नुभयो है त। अर्को नेक्स्ट हेरौँ। सोरेनो यारी खाता मौ ओबयमास्ताका, सोरेनो यारी खाता मौ ओबयमास्ताका, त्यसको गर्ने तरिका सम्झिसक्नुभयो। अब यो कति बेला प्रयोग गर्छ भने नर्मली जापानिज रेस्टुरेन्टहरूमा के हुन्छ भन्दा नेपालीमा प्रायः नेपालमा चाहिँ के हुन्छ, मोमो चाउमिनहरू सधैँ हुन्छ नि त होइन। जापानमा चाहिँ मौसम अनुसारको खानाहरू पाकिरहेको हुन्छ के। भनेपछि तपाईँहरू होटलमा काम गर्नुभयो भने त्यहाँको फुडहरू सम्झिन एकदमै गाह्रो हुन्छ, नयाँ नयाँ आएको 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 गर्छ होइन, पुरानो सम्झेर भ्याएको हुँदैन, नयाँ फेरि आइसकेको हुन्छ कि, दिमाग खराब हुन्छ नि त होइन। त्यो बेलामा त्यहाँको मान्छेले तपाईँलाई के सोध्छ, सोरेनो यारी खाता मौ ओबयमास्ताका, त्यसको गर्ने तरिका सम्झिसक्नुभयो। यो पकाउने कुरा मात्रै होइन कि जुनसुकै कुरामा नि त्यो कुरा सम्झिसक्नुभयो भनेर भन्नु पर्यो भने उसले के भन्छ, सोरेनो यारी खाता मौ ओबयमास्ताका, त्यसको गर्ने तरिका सम्झिसक्नुभयो है। तपाईँको दुईटा एन्सर हुन्छ, हाई मौ ओबयमास्ता, हजुर सम्झिसके, हाई मौ ओबयमास्ता, हजुर सम्झिसके। अथवा कोरेवा चोत्तो, कोरेवा चोत्तो, यो कोरेवा चोत्तो भनेको इए भन्नुभन्दा चाहिँ कोरेवा चोत्तो भन्यो भने चाहिँ यो यसो भनेको होइन, त्यति भनेपछि उनीहरूले बुझ्छ कि अलिकति यसलाई चाहिँ गाह्रो भएको रहेछ भनेर बुझ्छ कि है। डाइरेक्ट इए भन्दा अलिकति ठाडो सुनिन्छ होइन, त्यो भन्नुभन्दा कोरेवा चोत्तो है, यो यसो भनेको चाहिँ मैले सम्झा छैन है भनेको, ठिक छ। अलिकति यो चाहिँ सफ्ट ल्याङ्ग्वेज हो क्या यो चाहिँ होइन। तपाईँले डाइरेक्ट अह भन्नभन्दा आहा गर्न मन त छ होइन, तर चाहिँ म सम्झिन सकेको छैन भन्नु पऱ्यो भने कोरेवा चोत्तो, अनि यसमा चाहिँ अलिकति त्यो साउन्ड पनि डाउन खालको हुनु पऱ्यो, एटिच्युडवाला होइन कि हल्का होइन डाउन भयो जस्तो सरीवाला फिलवाला टाइपको, आ कोरेवा चोत्तो यसरी भन्नु पऱ्यो कि है। यस्तो भन्नुभयो भने चाहिँ अलिकति उनीहरूले बढी मन पराउँछ क्या। ल अर्को नेक्स्ट हेरौँ है। सोनो दौगु सोनो मामानी ओइते कुदासाई, सोनो दौगु सोनो मामानी ओइते कुदासाई, त्यो।
त्यो सामग्री यत्तिकै राखिराख्नुहोस् है, जस्तो अवस्थामा छ त्यस्तै राखिराख्नुहोस् भन्नु पर्दाखेरि सोनोमामाको प्रयोग गरिन्छ है। सोनो दौगु सोनोमामा नि ओइते कुदासाई, त्यो सामग्री यत्तिकै राखिराख्नुहोस्, जस्तो अवस्थामा छ त्यस्तै अवस्थामा राखिराख्ने भनेको है। अनि हाई वाकारिमासिता, हजुर बुझे। अब यो हजुर बुझे भन्ने कति बेला प्रयोग गर्ने भन्दाखेरि तपाईँभन्दा माथिको मान्छे अथवा तपाईँलाई जसले काम गरेर राखेको छ त्यो मान्छेले तपाईँलाई जेसुकै अर्डर दिँदाखेरि पनि तपाईँले त्यो गर्ने हो भने जे कुरामा नि हाई वाकारिमासिता भन्नु पर्यो है, हजुर बुझे। अनि हाई वाकारिमासिता भनेपछि त्यो काम गर्ने हो नि फेरि होइन। जस्तो यहाँ के भने त्यो सामग्री यत्तिकै राखिराख्नुहोस्, यत्तिकै छोड्नुहोस् भने नि त यहाँ होइन। अनि तपाईँले त्यो सामान लगेर अन्तै राखिदिन चाहिँ मिलेन कि। हाई वाकारिमासिता भनेपछि अँ हुन्छ भनेर त्यो छोडेर निस्किन पर्यो कि। जे काम भनेको छ त्यो काम चाहिँ हाई वाकारिमासिता भनेपछि चाहिँ त्यो काम गर्नु पर्यो। जस्तै भोलि 10 बजे भेटौँ है भनेर उसले भन्यो भने तपाईँले हाई वाकारिमासिता भनेर भन्नुभयो भने भोलि 10 बजे तपाईँ त्यहाँ जसरी पनि पुग्नै पर्यो क्या त है। हाई वाकारिमासिता भन्ने अनि चाहिँ त्यहाँ नजाने त्यो चाहिँ गर्नु भएन है। हाई वाकारिमासिता भनेको हुन्छ पनि भनेको, बुझे पनि भनेको, त्यो काम गर्छु पनि भनेको है। त्यसरी बुझ्नु पर्यो। काममा तपाईँलाई कसैले केही काम लगायो भने चाहिँ तपाईँले भन्नु पर्यो हाई वाकारिमासिता, हजुर बुझे है त। ल अर्को नेक्स्ट हेरौँ, गाम्बात्ते कुदासाई। गाम्बात्ते कुदासाई यो चाहिँ जापानमा एकदम फेमस वर्ड हो होइन। गाम्बात्ते कुदासाई, मेहनत गर्नुहोस्। यो तपाईँलाई कसैले के भन्यो भने तपाईँले के भन्नु पर्यो, हाई गाम्बारिमास, हजुर मेहनत गर्छु। हाई गाम्बारिमास। गाम्बात्ते कुदासाई भन्यो भने हाई गाम्बारिमास भन्नु पर्यो है, हजुर मेहनत गर्छु है त। अर्को नेक्स्ट हेरौँ है, यारु हौ हौ ओ माचिगाए नाइदे कुदासाई। यारु हौ हौ ओ माचिगाए नाइदे कुदासाई, गर्ने तरिका नबिगार्नुहोस् है, गर्ने तरिका नबिगार्नुहोस्। जापानको एउटा मेन चाहिँ के हुन्छ भन्दाखेरि मेन प्रब्लम भन्ने कि अब राम्रो कुरा भन्ने होइन, लिडरले जे कुरा जसरी भनेको छ त्यो कुरा त्यसरी नै गर्नुपर्छ क्या होइन। जस्तो तपाईँले देब्रे हातले दिने भनेपछि देब्रे हातले नै दिन पऱ्यो क्या, तपाईँलाई होइन दाहिने हात ठिक हो नि त दाहिने हातले दिन्छु भन्न पाउनुहुन्न क्या। त्यहाँ चाहिँ जे माथिको मान्छेले सिकायो जसरी सिकायो त्यसरी नै गर्नु पऱ्यो है। त्यही भएर यारु हो हो माचिगाई नाइदिएको दसाई, गर्ने तरिका नबिगार्नुहोस्। अनि तपाईँले हाई वाकारिमासिता हजुर बुझ्यो भने अनि त्यो नबिगार्ने पनि हो है। फेरि हाई वाकारिमासिता भन्ने फेरि बिगार्ने गर्नु भएन। हाई वाकारिमासिता माथिको मान्छेले जे भन्छ त्यो कुरा चाहिँ हाई वाकारिमासिता भन्ने अनि त्यो काम सरासर गर्ने है, केही बहस नगर्ने होइन। त्यो गर्यो भने उनीहरूले मन पराउँदैन कि है, ठिक छ। ल अर्को नेक्स्ट हेरौँ, युकामो सोजी छिते कुदासाई। युकामो सोजी छिते कुदासाई, भुइँ पनि सफा गर्नुहोस्। युका भनेको भुइँ भनेको फ्लोर, फ्लोर पनि सफा गर्नुहोस् भनेको है। यो भन्यो भने तपाईँ अरू पनि काम गरिराख्नु भएको छ भने होइन, अरू काम गर्नु भएन भने चाहिँ डाइरेक्ट हाई वाकारिमासिता भन्ने अनि सरासर गर्ने। यदि तपाईँलाई अरू काम गर्दै हुनुहुन्छ र उसले त्यो काम भन्यो यो पनि गर है भनेर भन्यो भने चाहिँ तपाईँले के भन्नु पर्यो, हाई कोरे ओवात्ते कारा यारिमास। हाई कोरे ओवात्ते कारा यारिमास, हजुर यो सकाएपछि गर्छु, यो सकाएपछि गर्छु है त, ठिक छ। अनि यो काम चाहिँ म गरिरहेको छु होइन, यो काम सकिने बित्तिकै म यो काम पनि सफा गरिदिन्छु है भन्नु पर्यो भने हाई कोरे ओवात्ते कारा यारिमास, हजुर यो सकाएपछि गर्छु भनेर भन्नु पर्यो है त। अर्को नेक्स्ट हेरौँ, आसिता कोरारेमासका। आसिता कोरारेमासका, भोलि आउन सक्नुहुन्छ। अब कति बेला भन्छ भन्दाखेरि चाहिँ जस्तो तपाईँ चाहिँ आज काम गरिराख्नु भएको छ तर तपाईँको भोलि चाहिँ बिदा छ होइन, तर त्यहाँ प्रब्लम के भइदियो भन्दाखेरि त्यहाँ मान्छे छैन अहिले, मान्छे नभएपछि उसले कोही न कोहीलाई त अनुरोध गर्नु पऱ्यो नि त होइन, कसै न कसैलाई रिक्वेस्ट त गर्नु पऱ्यो नि त। त्यही भएर तपाईँलाई सोधेको उसले है, आसिता कोरारेमासका, भोलि आउन सक्नुहुन्छ। तपाईँले चाहिँ अह म सक्दिनँ र ए गोमेनासाई भने पनि भयो, अथवा आउन सक्छु भन्नुभयो भने भन्न पर्यो भने चाहिँ हाई दाइजोबु देश, हुन्छ ठिक छ भनेर भन्न सक्नुभयो। हाई दाइजोबु देश, हुन्छ ठिक छ है, हाई दाइजोबु देश। अथवा यही कुरालाई अघि भने जस्तै गरेर हाई वाकारिमासिता भन्न पनि मिल्यो है यसमै पनि है। ल मौ जिकान देश ओचुकारे समादेश, मौ जिकान देश ओचुकारे समादेश, समय भइसक्यो, तपाईँको कडा परिश्रमको लागि धन्यवाद। अब कति बेला भन्ने भन्दाखेरि तपाईँ जस्तो काम गर्दै हुनुहुन्छ होइन, तपाईँको काम चाहिँ सिफ्ट थियो 8 बजेसम्म होइन, तपाईँ चाहिँ काममा यति तल्लीन हुनुभयो कि तपाईँले 8 बजेको पत्तै पाउनु भएन। त्यहाँ जसलाई चाहिँ थाहा हुन्छ 8 बजिसक्यो भन्ने कुरा, त्यो तपाईँले चाहिँ उसले चाहिँ तपाईँलाई के भन्छ, मौ जिकान देश ओचुकारे समादेश, समय भइसक्यो, तपाईँको कडा परिश्रमको लागि धन्यवाद है। ओचुकारे समादेश भनेपछि त्यो काम सकियो भन्ने कुरा चाहिँ सेन्स लाग्छ है नर्मल्ली चाहिँ है। समय भइसक्यो, तपाईँको कडा परिश्रमको लागि धन्यवाद है। तपाईँले के भन्नु पर्यो, हाई ओचुकारे समादेश चुगी योरोसिको ओनेगाइसिमास है। जस्तै नर्मली यो कति बेलाको यो संवाद हो भने चाहिँ जस्तो तपाईँको सिफ्ट चाहिँ 4 बजेदेखि 8 बजीसम्म थियो होइन, तपाईँ 8 बजे निस्किनुहुन्छ नि त, 8 बजेबाट अब कति बजीसम्म अर्को मान्छे आउँछ नि त, त्यो बेलामा उसले के भन्छ, ठ्याक्क 8 बजे आउँछ, मौ जिकान देश ओचकारे समादेश भनेर भन्यो भने तपाईँले के भन्नु पऱ्यो, हाई ओचकारे यत्तिकै छोडेर होइन आफू बसेको ठाउँ चाहिँ सफा गरिदिनु पऱ्यो है, आफूले गरेको फोहोर चाहिँ सफा गरिदिएर निस्किने। हाम्रो बानी के हुन्छ होइन, अर्को आएर उसले गर्छ नि भन्ने हुन्छ नि त, होइन, आफूले लिँदाखेरि पनि सफा पाइन्छ, दिने बेला पनि पुरै सफा गरेर दिनु पऱ्यो सबै कुरा। हाई ओचकारे समादेश चुगी योरोसिको ओनेगाइसिमास, बाँकी रहेको चाहिँ अनुरोध गर्छु है भनेको है। हाई ओचकारे समादेश चुगी योरोसिको ओनेगाइसिमास, हजुर तपाईँको कडा परिश्रमको लागि धन्यवाद, बाँकी अनुरोध गर्छु है त। ल नेक्स्ट रहेको छ आसिता नान्जी कारादेशका। अब त्यो काम सकिएपछि उसले के सोध्छ साथीहरूले अथवा कसैले, आसिता नान्जी कारादेशका भोलि कति बजेबाट हो, तपाईँ काम कति बजेबाट हो भोलि भनेर सोधेको है। तपाईँले के भन्नु पर्यो, अब यति बजेबाट तपाईँ भोलि पनि काम छ भने चाहिँ यति बजेबाट भन्न सक्नुभयो, जस्तै 1 बजेबाट छ भने चाहिँ इचिजी कारादेश भन्न सक्नुभयो, अथवा तपाईँको बिदा हो भने तपाईँले के भन्न सक्नुभयो, आसिता वा यासुमी देश भोलि बिदा हो, आसिता वा यासुमी देश भोलि बिदा हो भनेर भन्न सक्नुहुने भयो है त। Thanks for watching. मितेकुरेते आरिगातो गोजाइमासु। तपाईँहरूलाई यो भिडियोहरूले चाहिँ प्लस पोइन्ट गर्यो होला भन्ने आश लिइरहेका छौँ। यदि तपाईँको साथीहरू पनि जापानिज भाषा पढिरहनु भएको छ भने उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला र अन्त्यमा मिठो कमेन्ट छोडिदिनु होला। मिनासम्म इश्वनि गम्बरिमासो। Bye bye.